हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म बालगायक प्रितम आचार्य र हजुर र अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सो सबैजनालाई सब्सक्राइब गरिदिनु होला एन्ड साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला है त।
होइन, धेरै ठाउँबाट बिहे गरौँ पनि भन्दैछ, धेरै केटीहरूले पनि बिहे गरौँ भन्दैछ होइन। धेरै दिनको रात अफरहरू धेरै पनि।
ए अफर पनि आइसक्यो।
अस्ति हङकङबाट पनि एकजना बहिनी आउनुभएको थियो यहाँ आएर।
बाफ्रे। अनि के छ त सन्देश चौधरीको चाहिँ के छ त मनसाय चाहिँ नि?
होइन, मैले उसलाई के भन्यो भनेदेखि उसलाई मैले सम्झाएर पठाइदिएँ क्या, तस्बिर पनि छ त्यहाँ, अझै पनि म्यासेजहरू फोटोहरू मलाई पठाइरहेको छ, फोनहरू गरिरहेको छ, म गर्दिनँ। यहीँ धरानको दिदी रहेछ, बहिनी हो, मभन्दा 15 दिन जेठो रहेछ, दिदी हो भने मैले दिदी भनेको छु। फ्यामिलीलाई पनि भेटघाट भइसक्यो, उसको फ्यामिलीसँग पनि मैले भेटिसकेँ अस्ति। यो चप्पलमा ट्र्याक अझै उकेको छैन, यो ट्र्याक सर्च गर्नु गुगलमा अस्ति पनि गरेर देखाएको थिएँ, त्यो मलाई त आउँदैन, त्यो एकजना दाइ आउँछ यहाँनिर, उसले गरेर। अहिले त 26,000 27,000 रुपियाँ पर्दो रहेछ अहिले।
अहिले
त्यति बेला 700 त्यो डलरमा कन्भर्ट गर्छ क्या, त्यो मार्केटै त्यस्तै खालको।
हजुर हजुर
क्यारी फोर भनेको रियल चल्दैन, पैसा चाहिँ रियल चल्छ तर डलरमा कन्भर्ट गरेर लिन्छ क्या।
चल्छ, डलरमा कन्भर्ट गरेर चल्छ।
अनि त्यति बेला 700 रियल, ठ्याक्कै 700 रियल मैले तिरेको छु। यो 3 रुपियाँ छ, 30 रुपियाँ छ 1 रुपियाँको, 7 त्यहाँ 21,000 त्यसै भयो।
21 गयो।
यो स्पाइल सुच हो, त्यो एडिडसको ज्याकेट हो, त्यहाँभित्र छ, त्यो लाउने तिनीहरूलाई जुनलाई लगाएको छ त्यो उसलाई मात्रै थाहा होला है, नलाउनेलाई थाहा हुँदैन है। अब उनीहरूलाई त हावातालमा त्यो कचडा मार्केटमा 5 रुपियाँ किनेर लगाएको चिजको थाहा हुँदैन।
हुँदै
यो त हामीलाई थाहा छ नि ब्रान्डेड के हो भन्ने कुरो होइन।
हजुर एकदम।
पैसै मात्रै ठुलो कुरो होइन रहेछ क्या। मेरो बुढीलाई त मैले पैसैले गरेको हो नि त, पुरेकै हो नि त। 2 वर्षमा 15-18 लाख रुपियाँ खानु भनेको सानो हो होइन, त पैसैले पुगेको हो नि त।
सही सही हो, सही हो,
अब त्यो हङकङमा पनि बढी कमाउला अरे, मैले 1-1.5 लाख रुपियाँ कमाउला, बढीमा 1.5 लाख।
सही हो।
यी कतारमै हुन्छ त्योभन्दा धेर मेरो, कतारमै हुन्छ समथिङ 2,75,000 त कतारमै हुन्छ मेरो।
कतारमा
त्यसको एउटा गुण कहिले बिर्सिँदैन, त्यसले एक्लै मलाई कहिले छोडेन। म थाकेर आएँ भने यहाँ तल सुत्छु, पलङमा सुत्दिनँ म बेडमा है, त्यहाँ गएर सुतेर घिसारेर उठाएर यहाँ ल्याउनै पर्ने उसको। त्यो चाहिँ एउटा बडा राम्रो आदत थियो।
राम्रो बानी।
के देखेको छ, या त ऊ पागल हो, या त ऊभन्दा म ठुलो पागल हो होइन, क्या त मलाई पागल बनाउँदै दिनभरि भोकै है।
कि त तपाईँलाई पागल बनाउनु खोजेको?
त्यो उसको हेर्नुपर्छ हातमा पुरै यार, ल उसको हातको बेच भने मलाई 5 साल नोकरी राख्छ चुरा। यो 10वटा औँला कुनै खाली छैन यार।
हेलो नमस्कार दर्शकबिन, यतिखेर तपाईँले सहयात्री अनलाइन र त्यसै गरी नेपाल टुडे अनलाइन च्यानल हेरिरहनु भएको छ। आज चाहिँ धेरै समयपछि हामीले यो खालको भिडियो चाहिँ तपाईँहरूको माझमा हामी लिएर आउँदैछौँ र आज चाहिँ केही महिना अगाडिदेखि एकदमै केही महिना चाहिँ एकदमै युट्युब खानुभएको हाम्रो एकदमै भाइरल चौधरी दाई भनेर पनि तपाईँहरूले ट्याग दिइसक्नु भएको छ। हाम्रो चौधरी दाई भनेर चाहिँ तपाईँहरूले छुट्टै नाम दिनुभएको छ। हाम्रो सन्देश चौधरी हुनुहुन्छ। उहाँ चाहिँ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, धेरै हराउनु भयो अनि अहिले चाहिँ किन यसरी गुमनाम हुनुभएको छ, के गर्दै हुनुहुन्छ भन्दै उहाँको कोठासम्म हामी आएको छौँ। अलिकति अस्वस्थ पनि हुनुहुँदो रहेछ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। र के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयहरू कसरी जीवनयापन गरिरहनु भएको छ, उहाँ नै एउटा कुनै बेला चाहिँ म पीडामा छु, म पीडित हुँ भनेर उहाँ मिडियामा आइरहनु भएको थियो र पछिल्लो समय केही केसहरू उहाँ त्यस्तै केसहरूमा चाहिँ एउटा सहजकर्ताको रूपमा पनि उहाँ हिँडिरहनु भएको थियो र अहिले पछिल्लो समय चाहिँ कसरी उहाँले चाहिँ दिनहरू बिताइरहनु भएको छ भन्ने विषयमै, यो समसामयिक विषयमा हामी कुराकानी गर्नको लागि आज सन्देश चौधरीकै कोठामा हामी आएको छौँ। आउनुहोस्, उहाँसँग कुराकानीमा हामी जोडौँ। सन्देशजी, स्वागत छ हजुरलाई।
हस्त नमस्कार
सर्वप्रथम हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना। अलिक अस्वस्थ हुनुहुँदो रहेछ, चाँडै निको हुनुहोला।
हजुर, Thank you.
अनि अहिले के गर्दै हुनुहुन्छ, कसरी चाहिँ दिनहरू बिताइरहनु भएको छ तपाईँले?
अस्ति अब यो बिचमा काठमाडौँ गएँ म, काठमाडौँ गएर आएपछि अलिक बिमारी बिमारी भएँ, त्यत्तिकै सुतिरहेको छु।
हजुर,
काम गर्न विदेश जानको लागि गएको, बाहिर बिमारीले गर्दाखेरि जानै पाएन म त।
विदेशको प्रोसेसमा पनि हुनुहुन्थ्यो के अरे होइन?
प्रोसेस होइन, मेरो भिसा छ, टिकट छ, सबै थोक छ, जानको लागि गएको।
हजुर,
अस्वस्थ भएपछि मलाई जान पनि अलिक गाह्रो भयो, त्यही भएर म फेरि फर्केर आएको।
अब चाहिँ के गर्नुहुन्छ?
अब घरमै बस्छु म। यो वैशाखसम्म चाहिँ कोरोनाले गर्दाखेरि एकदम आक्रान्त बनाएको छ। अब 2-4 दिन घरमै बस्छु।
कतार कति वर्ष बसेर पाउनुभयो तपाईँ?
म 13 वर्ष बसेँ हौ समथिङ।
13 वर्ष बस्नुभयो कतार।
हजुर,
13 वर्ष बसेर पनि फेरि अब विदेशै जाँदै हुनुहुन्छ।
के गर्नु, स्थिति यस्तै छ। अलिअलि कमाएको लिएर हिँडिगयो, अब छोराछोरी त पाल्नु पऱ्यो नि।
अनि यत्रो मामिला हुँदा पनि तपाईँले अलिकति तपाईँको श्रीमतीसँग चाहिँ अलिक केही सहज होला, मैले पाउने मेरो अधिकारहरू पाउँछु कि भनेर तपाईँले मिडियामा आउनुभयो होइन, मिडियाको एउटा सहारा लिनुभयो।
हजुर,
अहिले त्यो चाहिँ यत्रो मिडियामा आएको चाहिँ केही प्रतिफलहरू केही पाउनुभयो कि पाउनु भएन तपाईँले?
के भएन, उनीहरू अब उनीहरूको केही रेस्पोन्सै छैन, उहाँबाट केही पनि भन्दैन। न मिडियामा मैले बोलेका जवाफहरूको न उनीहरू सवाल दिन सक्छ, न कुनै उनीहरूले प्रक्रिया नै पुर्याएर यहाँ मैसँग आएर उनीहरू कुरै गर्नु सक्छ। अब गल्ती त उनीहरूको 16 आना 100मा 100% गल्ती छ नि। गल्ती अब बाउ आएर छोरी लिएर जाने, लिएर गएको छोरी त ल्याइदिनुपर्छ नि फिर्ता। अब नल्याइदिए मेरो हिसाब किताब मलाई सहज तरिकाले देखाइदिनु पऱ्यो।
देखाइदिनु पर्यो।
ल है तेरो यति यति खाएँ, यति यति मैले यसरी सकेँ, केटाकेटीसँग यसरी यहाँ बसेको थिएँ, यो यति गरेको थिएँ भनिदिनु पऱ्यो होइन। ठिकै छ, म 10 वर्षसम्म मसँग बसो, 10 वर्षपछि ऊ मन परेन मलाई मन पराएन, म मन परिनँ अरे होइन।
हजुर।
अब मन नपर्न पनि सक्छ, त्यो उसको आफ्नो ठाउँमा छ, मन पराएन। अब अरू नै कतै भेटिसकेपछि मलाई मन पराएन अरे, ल त्यो पनि ठिक छ। 10 वर्षसम्मको नाता तोडेर जाँदाखेरि कमसेकम भन्नुपर्छ नि त मलाई, के कति कारणले म गएँ त। अब खाना पुर्याइदिएकै थियो, लाउन पुर्याइदिएकै थियो होइन, सबै थोक मैले गरिदिएकै हो, सबै थोक भने जस्तो सबै थोक आफ्नो गच्छेले भ्याएअनुसार आफ्नो नाङ्गो भएर पनि गरिदिएको हो, मैले गरिदिएको हो नि।
गर्नुभएको सही हो।
दुनियाँले देख्छ। यहाँ अहिले 8 वर्ष बसेर यो घरधनी उनीहरूलाई सोध्नु या छरछिमेकीलाई सोध्नु मैले कसरी राखेको थिएँ उनलाई। त्यत्रो गर्दा पनि मन परेन अरे, 10 वर्ष दुःख गरेँ भन्छ। आजसम्म बाहिरको एउटा सिनको भाँच्न मैले लगाएको थिइनँ होइन।
लगाएको छैन।
दुःख त मैले पो गरेँ त, नेपालमा नि गरेँ, विदेशमा नि गरेँ, कसको लागि गरेँ त? उसैको लागि गरेँ, उसैले सुख पाओस्। यहाँसम्म कि मैले के भनेको थिएँ भने, बुढी तिमीलाई कस्तो चाहिन्छ है लाउन खान, म छैन, म हुँदा मैले किनेर ल्याइदिन्थेँ, अहिले भनेको पैसा तिम्रो हातमा छ, किनेर ल्याएर लगाऊ, आफू पनि खाऊ, लगाऊ, केटाकेटीलाई पनि देऊ, इज्जतमा बस, पुर्याउनु पर्ने काम मैले त्यत्रो गर्दा पनि भएन छ, अब के गर्नु।
भएन। हो। जस्तै अहिले पछिल्लो समय तपाईँ पनि यही पीडाबाट चाहिँ गुज्रेर अगाडि बढिरहनु भएको छ होइन।
हजुर,
जस्तै यो तपाईँको यो मिडियामा आइसकेपछि धेरै हो हल्ला पनि भयो सन्देश चौधरीको घर परिवारको विषयमा, पारिवारिक विषयमा यस्तो भयो। त्यसपछि चाहिँ तपाईँको वाइफसँग भेट भयो भएन? तपाईँहरूको प्रत्यक्ष रूपमा भेट भयो भएन?
मसँग एकपल्ट उनीहरू बेलुका आए, बेलुकै गएर हामी सबै मिडियाकर्मी साथीहरू गयौँ।
हजुर।
उनीहरूले मिडियामा केही कुरै बोल्न चाहेन। त्यहाँबाट बिहान फेरि जाँदाखेरि उनीहरू बिदा भइसकेको रहेछ। मिडियामा केही कुरा पनि बोल्न चाहेन, भेटघाट हुँदा पनि बोल्न चाहेन, हामी बोल्दैनौँ भनौँ।
बोल्न चाहेन।
मिडियामा त बोल्न पर्छ नि कमसेकम होइन, जवाब दिनपर्छ, यो यति कारणले आएको हामी, लु तेरो गल्ती छ यहाँनिर, यो गल्तीले म तँलाई छोडेर गएको भन्नु पऱ्यो नि छाती फुकाएर।
भन्नु पऱ्यो।
अब अहिले सुन्दैछु वहाँ गएर निकै ठुल्ठुलो कुराहरू उतैको मान्छेहरूले गर्दो रहेछ, सुनेको कुरामा र देखेको कुरा फरक पर्छ होइन।
हजुर।
म त्यो सुनेको कुरामा जाँदिनँ, जुन दिन मेरो आँखाले देखेँ भने त्यो दिन जे हुन्छ त्यही दिन हुन्छ। आएर कि त मलाई मेरो तेरो यो ठाउँमा मैले फर्काइदिएको छु, यो ठाउँ यति गरिदिएको छु भनेर मेरो जे लगाएको छ ल्याएर दिनु पऱ्यो। मेरो छोरी छ, छोरी मेरो सकुशल ल्याएर मलाई दिनु पऱ्यो। उसलाई अन्तै माया बसेको छ, अन्तै बिहे गर्न चाहन्छ भने गरोस्, तर मेरो सबै थोक ल्याएर दियोस्।
ए, छोरीको त अधिकार तपाईँमा छ, तपाईँले पाउनुहुने त्यो पाउनुहुन्छ।
हजुर,
तर अब कुरा रह्यो त्यो सम्पत्तिको कुराहरू, अब तपाईँले यत्रो वर्ष दुःख गर्नुभयो, अब छोरीको लागि खर्च गरेँ भन्ने खालको कुराहरू पनि आएको थियो मिडियाहरूमा होइन। अब यो के गरिस् भनेर तपाईँले चाहिँ हिसाब माग्दाखेरि छोरीको लागि खर्च गरेँ भन्ने खालको कुराहरू पनि आएको थियो उहाँले।
छोरीको लागि खर्च गरो भन्छ होइन, आजभन्दा 3-4 वर्ष अगाडि पढाएको पैसा अहिलेसम्म तिरेको छैन।
तिरेको
केमा चाहिँ खर्च गरेर त? 2 वर्षदेखि त बोर्डिङ लागेको छैन, अर्को वर्षदेखि बोर्डिङ लाग्यो, स्कुल पढिरहेछ मेरो छोरी। यो सरकारी स्कुलमा त पैसा लागेन, कपी कलममै त 17-18 लाख रुपियाँ त जाँदैन, जान्छ त।
लगेन।
ल महिनाको 12 पञ्चे 60, 60,000 वर्षमा घरको भाडा होइन, ल 60,000 खानै भयो होइन, ल 1 लाख रुपियाँ खाए, लुगा लगाए 1-1.5 लाखको, ल तिनीहरूले समग्रमा 7 लाख जति सके अरे 2 वर्षमा मोटामोटी होइन, 7 लाख सके।
सके।
त्यति सकिँदैन है, जहाँ तक यहाँको पारिवारिक रूपमा छ सबैलाई सोध्नुहोस्, त्यति सकिँदैन, कसैलाई पनि सकिँदैन। किन म नि घरै चलाएको मान्छे हो नि त, घरै चलाएर बसेको, व्यवहार उसको हातमा दिएपछि उसले चलाएर बसेको मान्छेहरू होइन। अझै त्यसका चप्पल जुत्ताहरू ती छन्, मैले अहिलेसम्म त्यतिकै राखिदिएको छु।
त्यो लगेको पनि छैनन् अहिले।
ल छैन होइन, उसले अट्नु जति र बोक्न सक्ने जति त लिएर गएको हो, प्री प्लान आएर उनीहरूले लिएर गएको हो छोरी चाहिँ उसको बाउले। अब मेरो पैसा बाउले तिर्ने हो कि छोरीले आएर मलाई हिसाब देखाइदिनु पऱ्यो, उनीहरूमै छ त्यो कुरो चाहिँ।
जस्तै तपाईँले जुत्ताको कुरा गर्नुभयो, त्यो ज्याकेटको कुरा गर्नुभयो, त्यो बेला पनि मैले एक दुईवटा कुराहरू सुनेको थिएँ, यो चौधरीले एकदम झुट बोलिराखेको छ, त्यो त्यो के अरे स्यान्डललाई त्यत्रो पर्दै पर्दैन नै, हामी नि कतारमा बसेको विदेशमा बसेको भन्ने खालको कुराहरू नै आएको थियो त्यो होइन।
होइन, ऊ त जुत्ताको ट्र्याकै छ,
त्यो मैले पनि हेरेको थिएँ, त्यो कमेन्टहरू हेरेको थिएँ, अथवा प्रत्यक्ष रूपमा बोल्ने मान्छेहरू पनि आएको थिए।
मैले हेरेको थिएँ।
कतिपय त तपाईँलाई अब त्यो के अरे स्थिति पनि फेस गरिसक्नु भएको छ तपाईँले, धम्की पनि आयो, सँगसँगै मान्छेहरू लड्न पनि आए तपाईँ माथि होइन। त्यो बेलाको अनुभवहरू चाहिँ कस्तो थियो कि तपाईँ जस्तै अब एकै पीडामा परिराखेको कुरा, तपाईँ आफ्नो पीडा व्यक्त गरिराखेको बेलामा चाहिँ यो यस्तो किन बोलिस्, यो यस्तो बोल्नु हुन्थेन भन्ने खालको त्यो प्रहार पनि आए।
कुट्नसम्म तम्से तपाईँलाई मान्छेहरू आए पनि त होइन?
यस्तो हो के, जसले बुझ्छ नि त्यो मान्छे त आउँदै आउँदैन, जसलाई थाहा छ सामानको दाम त्यसलाई थाहा हुँदैन होइन।
हुँदैन।
मैले पैसा हेरिनँ क्या, मेरो बुढीको खुसी हेरेँ मैले, थाहा छ खुसी। यो चप्पलमा ट्र्याक अझै उकेको छैन, यो ट्र्याक सर्च गर्नु गुगलमा अस्ति पनि गरेर देखाएको थिएँ, त्यो मलाई त आउँदैन, त्यो एकजना दाइ आउँछ यहाँनिर उसले गरेर। अहिले त 26,000 27,000 रुपियाँ पर्दो रहेछ अहिले।
अहिले
त्यति बेला 700 त्यो डलरमा कन्भर्ट गर्छ क्या, त्यो मार्केटै त्यस्तै खालको।
हजुर
क्यारी फोर भनेको रियल चल्दैन, पैसा चाहिँ रियल चल्छ तर डलरमा कन्भर्ट गरेर लिन्छ क्या।
चल्छ, डलरमा कन्भर्ट गरेर चल्छ।
अनि त्यति बेला 700 रियल, ठ्याक्कै 700 रियल मैले तिरेको छु। यो 3 रुपियाँ छ, 30 रुपियाँ छ 1 रुपियाँको, 7 3 21,000 त्यसै भयो।
21 गयो।
यो स्पाइल सुच हो, त्यो एडिडासको ज्याकेट हो त्यहाँभित्र छ, त्यो लाउने तिनीहरूलाई जुनलाई लगाएको छ त्यो उसलाई मात्रै थाहा होला है, नलाउनेलाई थाहा हुँदैन है। अब उनीहरूलाई त हावातालमा त्यो कचडा मार्केटमा 5 रुपियाँ किनेर लगाएको चिजको थाहा हुँदैन।
हुँदै
यो त हामीलाई थाहा छ नि ब्रान्डेड के हो भन्ने कुरो।
हजुर। जस्तै अब तपाईँको श्रीमती त फर्केर आउँदैनन्, अब यत्रो भइसकेपछि अब आउने भएदेखि त्यही बेला फर्केर आउँथ्यो, ल जे जस्तै भयो बुढा गल्ती भयो मिलेर बसौँ भन्ने खालको कुरा भइहाल्थ्यो होइन।
हजुर
अब सिङ्गल मात्रै त अब जिन्दगी पनि चल्दैन, कति दिन चलाइएला। के छ अब यो सिङ्गलबाट मिङ्गल हुने चाहिँ सोचहरू चाहिँ के छ? अब यतिकै त सिङ्गलै त जिन्दगी काटिँदैन होला नि त।
होइन, धेरै ठाउँबाट बिहे गरौँ पनि भन्दैछ, धेरै केटीहरूले पनि बिहे गरौँ भन्दैछ होइन। धेरै दिनको रात अफरहरू धेरै पनि।
ए अफर पनि आइसक्यो,
अस्ति हङकङबाट पनि एकजना बहिनी आउनुभएको थियो यहाँ आएर।
बाफ्रे। अनि के छ त सन्देश चौधरीको चाहिँ के छ त मनसाय चाहिँ नि?
होइन, मैले उसलाई के भनेँ भनेदेखि उसलाई मैले सम्झाएर पठाइदिएँ क्या, तस्बिर पनि छ त्यहाँ अझै पनि, म्यासेजहरू फोटोहरू मलाई पठाइरहेको छ, फोनहरू गरिरहेको छ, म गर्दिनँ। यहीँ धरानको दिदी रहेछ, बहिनी हो, मभन्दा 15 दिन जेठो रहेछ, दिदी हो भने मैले दिदी भनेको छु। फ्यामिलीलाई पनि भेटघाट भइसक्यो, उसको फ्यामिलीसँग पनि मैले भेटिसकेँ, अस्ति गएको थिएँ म।
हजुर
अनि मैले भने हेर्नु, तपाईँ भनेको एउटा पैसावाला मान्छे हो, मेरो पछाडि त मेरो छोराछोरी बाहेक मेरो केही नै छैन, म त नाङ्गो मान्छे हो।
छैन।
भोलि उहाँ लग्नु होला मलाई बिहे गरेर, अहिले पो मेरो सिधा बानी बेहोरा देख्नुहुन्छ, भोलि बुढाबुढी ठाकठाक ठुकठुक पर्ला। म त कुकुरको जिन्दगी जिउनुभन्दा त म के अरे स्वर्गको कुकुर भएर बाँच्नुभन्दा त म नर्कको राजै ठिक छु।
होइन, मान्छेहरू त हङकङ भनिसकेपछि त ऊ त पैसाकै लोभले भए पनि अब आहा त्यहाँ छिर्न मात्र पाए पनि त हुन्छ भनेर मरिमेटी गर्छन्, तर तपाईँले त अफरै आउँदा पनि रिजेक्ट गरिदिनु भएको छ नि त।
होइन, पैसै मात्रै ठुलो कुरो होइन रहेछ क्या। मेरो बुढीलाई त मैले पैसैले गरेको हो नि त, पुरेकै हो नि त। 2 वर्षमा 15-18 लाख रुपियाँ खानु भनेको सानो हो होइन, त पैसैले पुगेको हो नि त।
सही सही हो, सही हो,
अब त्यो हङकङमा पनि बढी कमाउला अरे, मैले 1-1.5 लाख रुपियाँ कमाउला, बढीमा 1.5 लाख।
सही हो।
यी कतारमै हुन्छ त्योभन्दा धेर मेरो, कतारमै हुन्छ समथिङ 2,75,000 त कतारमै हुन्छ मेरो।
कतारमा
आफूले खाएर उडाएर डुलेर भए पनि।
सुपरभाइजर हुनुहुन्थ्यो भने
सुपरभाइजर हो म, कतारको सुपरभाइजर पनि हो, प्लस बिएमएस टेक्निसियनको सुपरभाइजर हो म। म त्यो अरू जस्तो त्यो सानोतिनो टेक्निसियन होइन, मेरो आइडी कार्ड छ त्यहाँनिर, अहिले हेर्नु भने छक्क पर्नुहुन्छ, मैले उहाँ काम गरेको आइडीहरू छ।
हजुर।
अनि त उहाँ गएर पनि मैले त्यही बिएमएसै काम गर्नुपर्छ। उसले यहाँ मलाई भन्थ्यो, उसको पनि के स्वार्थहरू छ होला नि त त्यसमा होइन। मैले भनेको ठिकै छ, त मसँग बिहा नै गर्ने हो, ल बिहे गर्नुपर्छ, बुढाबुढी भएर बस्नुपर्छ भनेदेखि 2-4 महिना मसँग टाइम पार्टिसिपेट गर न, मेरो आनी बानी बुझ, म पनि तिम्रो आनी बानी बुझ्छु, सबै कुरो थाहा हुन्छ, तिम्रो ब्याकग्राउन्ड मलाई थाहा हुन्छ, मेरो ब्याकग्राउन्ड थाहा हुन्छ, अनि गरौँला न, के हतार भएको छ र।
सबै कुरा थाहा हुन्छ।
अब आखिर मभन्दा उसै पनि 15 दिन जेठै हुनुहुँदो रहेछ, म दुईवटा छोराछोरीको बाउ, तपाईँको त अगाडि पछाडि छोराछोरी रहेनछ भने मैले क्या सिधै कुरो। भोलि गएर तपाईँ र ममा त कम्युनिकेसन मिल्न पऱ्यो होइन।
हो
हाई टेन्सन र यो के अरे 224 भोल्टको त कुरै मिल्दैन नि। तपाईँ भनेको हाई टेन्सन हो, हामी भनेको 224 भोल्ट हो, किनभने ट्रान्सफर्मरबाट कनेक्सन काटेर दिएको भोल्ट हो क्या हामी।
हो,
उनीहरू भनेको हाई टेन्सन मान्छे हो, हाई टेन्सन मान्छेसँग कम्युनिकेसन, कलर कम्युनिकेसन मिल्नमा बहुत गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ।
त्यही भएर उसलाई मेरो आनी बानी सम्झ। अब म काम गर्न गएको थिएँ अस्ति, काम गर्ने ठाउँमा नि आयो, आएर मेरो भिडियो पुरै काम दिनभरि 3 दिन त लगातार आयो, भोकै तिर्खे त्यो आइमै त्यहीँ उभियो, मसँग लगेर त्यही काम गरेँ, घरमा भात खुवाएँ। के देखेको छ, या त ऊ पागल हो, या त ऊभन्दा म ठुलो पागल हो होइन, क्या त मलाई पागल बनाउँदै दिनभरि भोकै है।
कि त तपाईँलाई पागल बनाउनु खोजेको?
त्यो उसको हेर्नुपर्छ हातमा पुरै यार, ल उसको हातको बेच भने मलाई 5 साल नोकरी राख्छ। चुरा यो 10वटा औँला कुनै खाली छैन यार औँठीले, गलामा छ सिक्री उस्तै, अनि पैसा दिएर जान्छ। मोटरसाइकल 17,000मा बनाइदिएको उसैले हो, मैले बनाएको होइन। मैले मोटरसाइकल बिग्रेछ दाइ भनेको थिएँ नि तपाईँलाई बिचमा थाहा छ, उसैले 17,000 खर्च गरेर मोटरसाइकल बनाइदियो। यहाँ आएर के भनौँ, मोटरसाइकल पछाडि बसेर आएर यो मोटरसाइकल लगेर एक्सचेन्ज गर्नु, म पैसा थपिदिन्छु भनौँ, अहिले पैसा राख्नुहोस्, भोलि पर्सि कुरो हुन्छ भने मोटरसाइकल एक्सचेन्ज गर्न मानिनँ मैले, किन मेरो बुढीको निशानी हो क्या। म जबसम्म बाँच्छु यो मोटरसाइकल बेच्दिनँ, जस्तो सुकै हालतमा पनि बेच्दिनँ म।
जे जस्तो भए पनि माया त माया हो नि त होइन।
किन हुँदैन हो, 10 वर्षसम्म बसेको सँगै हो नि। अहिले पनि कुनै कुनै रात यस्तो याद आउँछ, भात खान छोडेर म बस्छु क्या, त्यसले उठाएर भात खुवाउँथ्यो। त्यसको एउटा गुण कहिले बिर्सिँदैन, त्यसले एक्लै मलाई कहिले छोडेन। म थाकेर आएँ भने यहाँ तल सुत्छु, पलङमा सुत्दिनँ म बेडमा है, त्यहाँ गएर सुतेर घिसारेर उठाएर यहाँ ल्याउनै पर्ने उसको। त्यो चाहिँ एउटा बडा राम्रो आदत थियो,
राम्रो बानी, नराम्रो मान्छेको पनि एउटा न एउटा त राम्रो बानी हुन्छ।
गुण हुन्छ होइन। त्यो यस्तो भयो क्या। प्लस उसको परिवारले पनि उचालो, अब उसले के देख्यो परिवारलाई होइन, उसको जिन्दगी त मसँग छ, उसको परिवारसँग त छैन अझै पनि।
छैन।
जहाँ तक उसले पनि अर्काको हात समाउनै पर्छ होइन, नसमाई त उसको जिन्दगी कट्दैन, उसको अर्काको हात समाउनै पर्छ, मैले पनि समाउनै पर्छ, हात समाउनै पर्छ भन्दा पनि अब मेरो दुईवटा छोराछोरी छ, मलाई त के छ, 32 वर्षको उमेर छु, छोरी हुर्किगएको छ, छोरो हुर्किएर ठुलो भइगएको छ, म त गरे पनि भयो नगरे पनि जे गरे नि भयो। तर उसले त कसै न कसैको हात समाउनै पर्छ नि, मलाई जस्तो नगर्नु। बाबाआमाको कुरा सुन्यो भने न घरको हुन्छ न घाटको हुन्छ, अहिले जस्तो बनाएको छ। प्लस उचाल्ने मान्छेको कमी थिएन क्या यहाँनिर, किनभने छोडेर जान्थ्यो भने 10-10 वर्ष मसँग किन बस्थ्यो, पहिल्यै जान्थ्यो नि।
किन बस्थ्यो? सही सही हो, सही हो।
यही घरमा 8 वर्ष बस्यो, के थियो र? एउटा थाल थियो, ए होइन दुईवटा थाल थियो, एउटा कुकर थियो, एउटा कराई थियो, अनि एउटा ग्यास सिलिन्डर चाहिँ उसैको कानको बेचेर किनेकी थिए है, कानमा मुन्द्रा थियो, त्यो कानको मुन्द्रा बेचेर किनेकी थिए क्या।
हजुर। हजुर।
अनि मलाई माया लाग्छ, मैले त्यो सिलिन्डर पनि यहीँ मैले राखेको छु सम्हालेर घरमा राखिदिएको छु मैले, त्यो नचला भनेको छु उसलाई, यो सिलिन्डर जिन्दगीमा नचला, यसलाई बरु यतिकै सजाएर राखिदियो, उसको सबै चिजहरू जति छन् भनेर मैले घर पनि अस्ति भनेँ। त्यसपछि गोजीमा यार सुको पैसा थिएन हौ। यहाँ इटडी आउँदाखेरि भरतपुर बस्तीमा हामी भाडा लिएर इटडी आइयो। इटडी आएपछि 3 बजे राति आफ्नो बाबाआमा घर जानुपर्ने, यहाँ थपक्क भाँडाकुँडा सबै लोड गरेर आयो, यही कोठा हो, यहीँ बसियो, केही छैन त खानेकुरा, त्यो भाँडाकुँडा बाहेक। अनि के काम गर्ने कान्छा भन, अब सामान पनि छैन त बुढी, काम त आउँछ नि, के गर्नु त होइन, रिक्सा चलाउँछु भने लाज हुन्छ भन, चोर्न लाज हुन्छ, ढाँट्न लाज हुन्छ, छल गर्न लाज हुन्छ, काम गरेर खान लाज हुँदैन बुढी भने मैले।
छैन, काम आउँछ।
रिक्सा चलाएँ है, 28-29 दिन रिक्सा चलाएँ मैले, एक महिनै रिक्सा चलाएँ। त्यो 29 दिनमा त्यसले 29,000 बेला पारिदियो।
आहा।
मैले पैसा ल्याएर दिँदो रहेछु, ऊ राख्ने क्या, नचलाउने पैसा राख्ने। अनि म त के थाहा पैसा राखेको छु भनेर। अनि कान्छा सामान किन्ने होइन भनौँ, अँ भने। अब सामान किनेर काम गर्नुपर्छ त, हलगाडा मान्छे मारे क्या, नाइटले हिर्काएर रिक्सावाला ब्ल्याङ्गे मार्दै त्यहाँबाट मैले त रिक्सै ल्याएर थन्काइदिएँ। यस्तो यस्तो भयो बुढी भनेको त लु पर्दैन रिक्सा चलाउन, सामान किन्नु, सिप छ हातमा, काम गर्नु भने कहाँबाट ल्याउनु भने। सानो सानो मुन्द्रा बनाइदिएको थिएँ क्या कानमा मैले त्यो रिक्सा चलाएर। 8,000मा बनाइदिएको थिएँ, 13,000मा बनायो लगेर बेचेर त्यसैले त्यो किनिदिएँ सामान। रुनु न हाँस्नु बनाइदियो नि त्यो बेला। सामान किन्यो, सामान किनेपछि अब हातमा सिप भएको मान्छेलाई पैसा कमाउन गाह्रो हुँदो रहेनछ क्या। एक हप्ता काम गरेँ, कानमा टप बनाइदिएँ। एक हप्तामा लगभग मैले 40,000 काम गरेको थिएँ। ला बुढी लगेर बनाएँ, व्यवहार तँ गर, कमाएर ल्याएर दिने म छु। त्यसले झुम्का बनाई त्यहाँबाट बहाना पैसा ल्याएको दिएको छ कमाएर, सामानहरू जोडेको छ। 10 वर्ष बस्दा हिँड्नुपर्ने क्या त्यो आइमे, हिँडेन। त्यही बेला हिँडेको भए त यसलाई बालबच्चा थिएन, उसलाई पनि राम्रो हुन्थ्यो नि होइन।
हिँडेको राम्रो हुन्थ्यो, सही
उसको बाबुआमाले त्यही बेला लानुपर्छ नि छुट्याएर।
हो हो हो।
अब अहिले जस्तैले लगे पनि नि म जस्तो मान्छे त्यसले पनि पाउँदैन।
पाउँदैन अब,
किन पाउँदैन? 10 वर्षसम्म मेरो मन पेट सबै उसले बुझेको छ।
बुझेको छु।
मेरो बुढो यस्तै थियो, यसले यस्तै गर्छ, म पनि यस्तै गर्छु, यसले यस्तै गर्छ भने त्यस्तो मान्छे त्यसले पाउँदैन। अब
यो तपाईँहरूको सम्बन्धमा खटपट आउनुको कारण विदेशमा आउँदाखेरि केही त्यस्तो मानसिक तनावहरू त दिनुहुन्थेन नि उहाँलाई?
मैले जति मानसिक तनाव त कसले बेहोरेको होला यार विदेशमा उसले दिएको टर्चरहरू। अब फेसबुक नचला भनेर उसले यहीँबाट भनौँ मलाई, अनि फेसबुक चलाउलास् त्यहाँ, ला बुढी म चलाउँदिनँ, तपाईँलाई इमो म एउटै आइडीको खोलेर पठाउँछु भनौँ, लु खोल, मलाई आउँदैन है मोबाइलसम्म, एउटै इमो खोलेर पठाइदियो। अब म चाहिँ एउटै इमो चलाउने, अब मलाई त के थाहा। राति सुत्ने बेलामा चाहिँ अब मसँगै कल फोन गर्ने, 4-5 बजे, उहाँको 5 बजे, यहाँको 8-9 बजे, ल कान्छा अब म सुतेँ नेट बन्द गरेर भन्ने क्या। अनि इमो सट्ट डिलिट हानिदियो, अनि मेसेन्जर फेसबुक चलाएँ। दिमाग हेरौँ है, रातभरि चलाएँ, अब मलाई नचला भन्ने, ऊ चलाउने। अनि उसको र मेरो एउटै इमो भएपछि त फ्याँकेको मेसेज जान्छ मलाई।
जान्छ जान्छ।
अनि मैले राति इमो फ्याँक्छस् कि क्या हो भनेर 2-3 चोटि मैले भनेँ, के को फ्याँक्नु हो, त्यत्तिकै शङ्काले गाली गर्छस् भन मलाई।
शङ्का पो गरेको बुढीलाई भने गाली गरिनँ क्या। पछि पछि सधैँ त्यस्तो हुन थाल्यो, दुई तिनपल्ट मेसेज गयो, मेरो इमो बिग्रियो, इमो बिग्रेपछि फेरि नयाँ डाउनलोड गरेर फेरि गरेँ मैले। अनि मैले त्यहाँ एउटा टेक्निसियन भाइ थियो, त्यो IT technician हो, त्यो मान्छे इन्जिनियर हो क्या, केरलाको IT हो। अनि मैले उसलाई सोधेँ, भने सर ये मेरे इमो में बार बार ऐसा मैसेज क्यों आता है, क्या ये के दो आदमी यूज़ करते हो आप लोग भनेर। हाँ, उधर मेरा फैमिली करता है, मेरा बीबी, और इधर मैं करता हूँ। उधर रात को इमो डिलीट करती होगी, बाद में इधर से आपका ये प्रब्लम आ रहा है भने। अनि सोधेँ क्या, सोधेपछि त्यसले भन्नै मानेन। अनि त्यति बेला मैले थाहा पाएँ चलाउँदो रहेछ यसले भनेर। अब हेरौँ है, सिधा हिसाबले चलाउने मान्छेलाई बुढो मैले आइडी चलाएको छु तँ पनि चला यो आइडी भन्नुपर्छ, पर्दैन।
चला
अब म चाहिँ बन्देज, यहाँबाट फोन गर्छ एक घन्टा, अब त गाडीमा हुइन्छ है, खुट्टाले यस्तो स्ट्रिम थामेर घुँडाले उसको फोन उठाएर भिडियो कलमा देखाउनु पर्ने हो को केटीसँग छ भनेर। अब मैले उल्टो टचर गरेँ, म त त्यो सुन्दाखेरि झसङ्ग अहिले पो हुन्छ यार, मलाई पो टचर गरेको अब फोनमा त्यस्तो त्यस्तो गरिन्थ्यो।
जस्तै अहिले अब तपाईँको श्रीमतीको अलिकति बुद्धि फर्केर चाहिँ सरी मबाट गल्ती भयो, म कसैको उचालाइमा परेँ, उचालाइमा परेर हाम्रो सम्बन्ध बिग्रियो, अब सम्बन्ध सुधार्न चाहन्छु, हामी छोराछोरीको लागि हामी सँगै भएर बसौँ भन्ने खालको उताबाट त्यो खालको चाहिँ कुरा आयो भने तपाईँ के भन्नुहुन्छ, स्वीकार्नुहुन्छ या?
होइन, छोराछोरी अहिलेसम्म उसैले हुर्काइदिएको छ है, यो कुरो मान्नुपर्छ।
हजुर
3 वर्षको छोरो यो 5 वर्षको छोरी ल्याएर उसले ठुलो बनाइदिएको छ। आएर कान्छा म बस्छु, विगतमा मैले के गरेँ कसो गरेँ, तपाईँले के गर्नुभयो कसो गर्नुभयो त्यो मलाई मतलब छैन, हामीसँग मिलेर बसौँ, छोराछोरीको भविष्य हामीसँग छ भन्यो भने घर उसैको, सामान सबै उसैको छ, गरेर उसैले गरेको छ, आएर बसे के भयो त?
सर स्वीकार्न तयार हुनुहुन्छ?
त्यो के गर्नु, मैले खेदाउनै मिल्दैन त। समाज दिनु हो, 10-10 वर्ष बसेको छ सँगै, भात खाएको छ सँगै, एउटा थालमा जुठो भात खुवाएको छ मलाई, एकै थालमा पस्केर खान्थ्यौँ हामी। त्यसलाई मेरो जुठो थालमा नदिँदाखेरि झगडा गर्ने त्यही आइमै हो। पानी हाल्थेँ म त्यो कहिलेकाहीँ रिस उठेर, त्यही पनि पानी फ्याँकेर ल्याएर भात हालेर खाने मान्छे हो।
त्यस्तो मान्छे, त्यस्तो माया प्रेम भएको मान्छेहरू एक्कासी यो त कसैको नराम्रो नजरै लागेको छ, लागेको न
होइन, यो यस्तो हो भाइ, के हो भने नि, लागेको छोरी मान्छे र लागेको छोरो मान्छे घर कहिले राम्रो हुँदैन है।
हुँदैन हुँदैन,
आफ्नो बुढी जति सुक्कै राम्री होस् कि आइसकेको छ छोरो मान्छे भने त्यो त्यसले आफ्नो बुढी ऐश्वर्या राय जतिकै ब्युटी होस् कि ओल्ड ब्युटी, त्यसले कहिल्यै राम्रो देख्दैन।
देख्दैन देख्दैन।
त्यो आँखा फुटेकीलाई राम्रो देख्यो भने त्यसैलाई राम्रो देख्छ क्या। छोरो मान्छेको आदत त्यो हो। छोरी मान्छेको पनि प्लस त्यही छ, आफ्नो घरमा होस् न ह्यान्डसम, सलमान खान जस्तै बुढो होस् होइन, छिमेकीको त्यो डेँडो विराट नहेर्दाखेरि कस्तो धरान हेर्ने खालको होस्, त्यसले त्यसैलाई राम्रो देख्छ है। त्यो दिमागबाट निक्लो भने मात्रै घर परिवार बस्छ, नत्र न तपाईँको बस्छ न मेरो बस्छ, संसारै यस्तै रहेछ।
न गाह्रो छ, गाह्रो छ, गाह्रो।
मैले अहिले हालै आएर पहिला सोसियल मिडियामा हेर्थेँ क्या, परदेशीको बुढी यस्तो, फलानाको बुढी त्यस्तो, होइन अहिले त आफ्नै त्यस्तो भयो, आफ्नो त भयो भयो है, हाँस त उठ्छ पनि कोही बेला, दिमाग खराब पनि हुन्छ।
आफ्नै त्यस्तो
त्यसलाई दुनियाँ कतिवटा पो केस निकाल्यो विनोद दाइ, लगभग त 100वटा त कट्यो होला त है, मैले हिँडेको कटेन।
कट्यो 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 कट्यो।
अनि यो सरकारले के गर्छ, अनि यो सरकारलाई के गर्नु हामीले, कि उयो रगत पसिना खुन बेचेर मृत्युको मुखमा पुगेर गरेको रेमिटेन्सले आफ्नो घाँस मात्रै खाँदो रहेछ त सरकारले, कानुन कि दह्रो कानुन बनाइदिनु होइन। समाजमै विसङ्गति विकृति यत्रो छ दुनियाँभरको, सरकार चाहिँ के भोट र नोटको खेलमा मात्रै छ कि होइन?
दुनियाँ
हाम्रो जिन्दगी त त्यतिकै बर्बाद भयो भयो, विदेशमा पसिनाको बर्बाद भयो, ज्यानको बर्बाद भयो, यहाँ परिवारको बर्बाद भयो, घर न घाटको मान्छे हुइन्छ होइन, कति चाहिँ सहनु होइन, कि त कानुन बनाइदिनु पर्यो नि।
यो बर्बाद। तपाईँलाई के लाग्छ यो अहिले पछिल्लो समय चाहिँ हाम्रो नेपालमा, मलाई जहाँसम्म लाग्छ नेपालको मात्रै यो केस होला, जो विदेशमा छन् श्रीमान, यता श्रीमती अर्कैसँग चाहिँ हिँडिराखेको छ, श्रीमान फर्केर आउँदाखेरि न चाहिँ श्रीमानले श्रीमती भेट्छ, न सम्पत्ति भेट्छ, न छोराछोरी भेट्छ।
हजुर,
के कारणले चाहिँ यो भइराखेको होला, तपाईँलाई चाहिँ के लाग्छ, यो कारण चाहिँ के हो?
समाज विकृति फितलो कानुन, जस्तै अहिले श्रीलङ्कामा एउटा कानुन छ नि, मैले हिजो अस्ति सर्च गरेर पढाएको थिएँ, बुढी जाने बित्तिकै जसले जो परदेशी, जो म परदेश गएँ मेरो बुढी गयो होइन, गयो नि, त्यसलाई खोजेर ल्याउने, जस्तै बाउ बिहाको मुद्दा दुईतर्फी लाग्दो रहेछ क्या, छोरो मान्छेले पनि हाल्न मिल्ने, लगेको सम्पत्ति त दिन्छ दिन्छ, जुन लगेको छैन त्यो घरबार बिगारेको छ त्यो पनि तिर्नु पर्दो रहेछ क्या।
मिलो हो।
त्यो कानुन नेपालमा पनि बनाउनु पर्छ। प्लस छोराछोरी पनि जिम्मा लगाइदिँदो रहेछ सबै, मेरो छोराछोरी छ नि मेरो पनि त्यसले पालिदिनु पर्यो, मैले अर्काको बुढी ल्याएँ भने तिर्नु पनि पर्यो, पाल्नु पनि पर्यो, जेल पनि जानु पर्यो। त्यो खालको कानुन छ क्या उहाँ चाहिँ। हाम्रो नेपालमा कानुन छैन। अब आइमाईलाई एक झापड हान्यो भने अब त 15 माना आँसु झार्छ, दुखेको छ छैन, आह बिचरा कति दुखेछ नि, यसलाई त साँच्चै दुःख दिएछ बुढो। साला हाम्रो पीडा चाहिँ कसले हेर्ने हो?
कसले हेर्ने?
कसले हेर्ने? हाम्रो पीडा चाहिँ छातीभरिको पीडा चाहिँ कसले हेर्ने?
म चाहिँ रुन नसकेको मात्रै त हो नि होइन?
छोरो मान्छेको एउटा मात्रै हुन्छ क्या, रुँदैन।
रुँदैन।
अब हिजो अस्ति मात्रै मैले एउटा मिडियामा हेरेको, हाम्रो बिरु लुङ्गाहरूले केस उठाउनु भएको रहेछ यहाँ बेलबाडीको है। दाई बहिनी भएर दिदी, दिदी भाइ भएर आउने, मामा भनेर घरमा सुताउने होइन, घरमा सुताउने 80 लाखको प्रपर्टी पनि लिएर टाप।
दिदीलाई आउने है,
अनि यो चाहिँ जहाँ लाउने के प्रविधि रहेछ भने नि, हाम्रो कल्चरको पनि बदनाम भयो होइन, नाताको पनि बदनाम भयो।
बदनाम भयो, सही हो सही हो, बदनाम भयो
अनि यिनलाई चाहिँ अब के गर्नु त, कानुन पनि छैन। अब भेट्यो त्यो पैसा बिचरा 23 वर्षदेखि त्यो कति काम कति पसिना बगायो होला 23 वर्षमा, 23 वर्षमा कति रेमिटेन्स तिर्यो होला नेपाललाई होइन, कति चाहिँ पैसा भित्रायो होला अहिले।
अनि नेपाललाई
खोइ त न उसको परिवारको नै ग्यारेन्टी गरिदिन सक्यो सरकारले, न उसको फ्यामिली खोजेर अहिले कारवाही गरिदिन सक्छ। सबै चाहिँ के पत्र पत्रिकाले, यो पत्रकारहरूले मात्रै जिम्मा लिएर त सकिँदैन नि त, के कुरो त कानुनमा पनि आउट गर्नु पऱ्यो नि मान्छेले।
पऱ्यो,
बिना कानुनको देश भइरहेछ बाँड भैलो अहिले। अब के गर्ने त्यो मान्छेले, खोजेर मार्ने कि आफू गएर मर्ने, दुईवटा बाटो त एउटै रहन्छ हाम्रो।
एउटै रहन्छ, सही हो,
अब कि खोजेर भेट्यो भने पैसा दिनु पऱ्यो, होइन भने त दुइटालाई मार्नै पऱ्यो नि, अर्को उपाय त छैन अब हामीसँग।
मार्नु पऱ्यो,
मेरो पनि दिएन भनेदेखि त मैले के गर्ने त, मार्नै परेन।
सही हो,
बाहिर गरी खाने पैसा छैन होइन, बाहिर गरी खाने पैसै छैन, कमाएर ल्याएको अलिअलि बुढीहरूले सक्दिएको छ।
सक्दिएको छ,
अब गर्नु त के गर्नु, कि त गएर मार्नै पऱ्यो त्यसलाई। मेरो नि त उपाय लास्ट त्यही छ नि। नेपालको कानुनै छैन हौ, नेपालको कानुन केही पनि छैन। महिला मैत्री कानुन अरे, यहाँ पीडित पुरुषभन्दा महिलाभन्दा पुरुष कयौँ गुणा धेर छ, छैन, हजारौँ गुणा धेर छ।
पुरुष बढी, सही हो सही हो सही हो सही हो। अहिले पछिल्लो समय त झन् एकदमै यो
बाफ्रे, नाङ्गो नाच देखाएर नि के हो यो?
सही हो,
आइमै हो भन्दै जे पनि गरेर पाइन त पाइएन नि होइन।
पाइएन
त्यस्तो छाडातन्त्र गर्नुपर्छ भनेदेखि, नाङ्गै नाच देखाएर हिँड्नुपर्छ भनेदेखि किन बिहा गर्नु त्यस्तोले, किन छोराछोरी जन्माउनु? ऊ बाहिरतिर गएर मोजमस्ती गर्दै त्यतिकै बस्नु नि। अब बाहिर पनि गएर त्यही केटासँगै मोजमस्ती गर्ने होइन, उसले गर्दा अर्को मान्छे मरिरहेको छ त्यहाँनिर, बाहिर पनि त्यही त छ नि होइन।
गर्ने, सही हो, त्यही त,
अलिकति सुध्रेर बस्नु कि अलिक टाइट कानुन बनायो भने चाहिँ अलिकति सुध्रिनुपर्छ क्या, अलिकति कम हुन्थ्यो कि होइन।
यो विकृति कम हुन्थ्यो कि। हो सही हो सही
वल्लो घरको चाहिँ अब हेरौँ है, अब दिदीभाइ भने त टिका लायो होला नि त।
हो त
जहाँ तक मैले थाहा पाएर तिनीहरू टिभीमा त्यो एउटा बहिनीसँग कुरो गर्दै थियो, उनीहरूको नाता रहेछ है, आएर टिका लगाएको अरे। अनि माथि टिका मुनि ठिक्क गर्ने हो त त्यो, हो त्यो त भएन नि त। त्यसलाई बर्बाद जिन्दगी त बर्बाद भयो भयो, आफू कहाँ गएर ठिक परेको होला। अब त्यो एउटा त ठिक त हुँदैन, त्यो मलाई बानी परेको आएमै आज एउटाको भोलि अर्कोको हुन्छ।
हुँदैन, सही हो,
त्यो मैले देखेको नि अहिलेसम्म सेकेन्ड ह्यान्ड गाडी सेकेन्ड ह्यान्ड बुढी टिक्दैन है। सेकेन्ड गाडी र सेकेन्ड ह्यान्ड बुढी उस्तै हो, गाह्रो छ।
गाह्रो
किन सेकेन्ड ह्यान्ड गाडी चल्यो भने लङ लाइफ हो होइन, सेकेन्ड ह्यान्ड बुढी पनि त्यस्तै हो। ए यो मुला नभए अर्को हुन्छ, अर्को नभए अर्को हुन्छ भन्ने हुन्छ क्या, त्यसलाई पनि बानी परेको हुन्छ।
बानी परेका हुन्छन्, बानी परेका हुन्छन्, सही हो,
त्यही भएर सालो त सेकेन्ड ह्यान्ड किन टिप्नु होइन, कि अर्काको फर्स्ट ह्यान्ड लिएर आउनु सकिँदैन भने चुप लाएर नागा बस्नु।
चुप लागेर बस्नु
दुनियाँ होटलहरू खुलेकै छ, दुध बाहिरबाट किनेर खान पाएकै छ होइन, त्यो सेकेन्ड ह्यान्डै चाहिँ किन ताक्नु?
पाएकै छ, सही हो,
इज्जत त बदनाम भयो भयो, भेट्यो भने कुटाइ अलग खान्छ होइन।
हेलो हो,
पहिलाको जस्तो त अब मिडिया केही पनि थिएन, ए पल्लोले लग्यो वल्लोले लग्यो, 2-4 वर्ष उतै भयो, रमायो छोड्यो मरे के भयो।
सक्यो, हो
अहिले त घरमा आएर हात हातमा मोबाइल छ, एउटा भिडियो बनाएर पब्लिस गर्ने बित्तिकै न त इज्जत छ, न घरको छ, न घाटको छ।
मोबाइल छ, सही हो, सक्यो, घाटको छ
त्यत्रो हुँदा पनि आइमाईलाई लाज नभएको हो कि, लाने छोरो मान्छेलाई सरम नभएको हो कि, यिनीहरू के चाहिँ सोच्छन् यार, म त अचम्म लाग्छ।
नभएको कि। यही विषयमा म अर्को विषय पनि जोड्न चाहेँ तपाईँसँग होइन।
हजुर,
यो कुनै बेला तपाईँ पनि यही मामिलाहरूमा चाहिँ मिलाइ हिँड्ने अथवा केही एउटा सहजकर्ताको रूपमा तपाईँ डुली हिँड्दाखेरि, मिडियासँग डुली हिँड्दाखेरि धेरै तपाईँलाई त्यो खालको आरोपहरू पनि आयो बाहिरबाट होइन। तपाईँ जस्तै कतारकै विषयमा बोल्दाखेरि, कतारकै कर्निसको विषयमा बोल्दाखेरि कोही दिदीहरू त आएर पनि तपाईँलाई उफ्रिनु भयो, तर पछि आएर माफी पनि माग्नुभयो, धेरै तपाईँले त्यो हन्डरहरू पनि लिनुभएको छ होइन।
कति आयो नि हौ। हजुर हजुर,
र साथसाथमा चाहिँ कतिहरू पहिले पनि भने अब यो चौधरीले गर्दाखेरि धेरै युट्युबरहरू पालिए भन्ने खालको कुराहरू पनि बाहिर आए होइन। यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
युट्युबर पालिएको होइन के, मान्छे सुरक्षित भएको।
अहिले कतारको कर्नेसमा लगभग मलाई प्रत्येक बिहिबार फोन गर्छ केटाहरूले, भिडियो कल गरेर देखाउँछ मलाई वहाँनिर, दाइ तपाईँले गर्दाखेरि यति हामीले घुम्न पाएको छ, यति राम्रो भएको छ, अहिले यतैतिर किस खाने ठाउँ हेर्नु सबै खाली छ भन्थ्यो मलाई। देखा कि ए चुमाचाटी गर्ने ठाउँ छैन अहिले, सबै इन्डियनहरू आएर बस्छ, फिलिपिनहरू आएर बस्छ, नेपाली केटीहरूको एकदम ठिक छ दाइ, कसैको घर बचाइदिनु भएको छ, कसैको परिवार बचाइदिनु भएको छ, तपाईँ जस्तो मान्छे त हामीले खोजेको थियौँ, हामीले त गर्न नसकेको अर्काको देशमा बसेर, जहाँ तक चित्त त दुख्छ नि हाम्रो, के गर्नु उसले गर्दाखेरि। अब एउटा केटीले गर्दाखेरि यार खाली खुट्टा मान्छे नेपाल आएको छ, जिन्दगीमा जेलमा छ, त्यो खालको कमसेकम परिस्थिति नआओस् न विदेशमा हो।
हो सही हो, सही हो।
कमाउनु गएको राम्ररी कमाओस् न, हामीले नकमाओ, तिमीहरू नबस त्यहाँ, नगर, छोरी मान्छे चाहिँ विदेशै जानु हुँदैन, छोरी मान्छे चाहिँ त्यहाँ गएर लम्पसारै पर्नुपर्छ भनेको त छैन नि हौ।
हुँदैन, पर्नुपर्छ छैन।
कमाउन काम गर्न पाउँछ क्या,
सही ठाउँमा गर।
सही ठाउँमा बस न, सिद्धान्तिक रूपले कमाओ न, welcome छ यार।
तर त्यहाँको वास्तविकता तपाईँले बाहिर ल्याउँदा पनि कतारबाट पनि तपाईँलाई त डाइरेक्ट फोनमा धम्कीहरू पनि आयो नि त।
यार त्यस्ता धम्कीले किन डराउँछु म, यथार्थ सत्य कुरो गरेको छ यार। मैले बोलेकोले कयौँ दाजुभाइको घर बच्छ, कयौँ छोरीचेलीको जिन्दगी बच्छ होइन।
बच्चा
छोरीचेली के त्यहाँ सबै के त्यो बेसी भएर त कमाउनु गएको छैन नि, त्यहाँ त कोही दुःख पाएर गएको छ, सबै सुखै पाएर त गएको हुँदैन, पीडा पाएर कमाउनु गएको हुन्छ, दुई पैसा बचाएर मेरो परिवार पाल्नलाई आएको भनेर।
छैनन्, हुँदैनन्।
ती सोच्नेहरूलाई चाहिँ ती साला तनावहरूले काम बिगाऱ्यो क्या।
हो,
सिधा तरिकाले गरिखाने बहिनी दिदी बहिनी चेलीबेटी हुनुहुन्छ नि, उहाँहरूको पनि बदनाम भयो क्या त्यो ठाउँमा। त्यही भएर मलाई रिस उठेको, अरू कारण केही पनि होइन। ए बाबा तिमीहरू त साला मर्छौ मर्छौ यहाँ आएर, मर न होइन, के गर तिमीहरूको आफ्नो पाटो हो। अब हामीले देखेको कि यस्तो 10-20 वटा 2-4 वटा होला छ यहाँनिर होइन, त्यो पेट बोकेर बच्चा लिएर आएको, तर हाम्रो क्यामेरा अगाडि नआएको त कयौँ छन् नि, कयौँ छन् नि यहाँनिर होइन, छ नि।
कैयौँ कैयौँ
अब तिनका चाहिँ बच्चा कोही बङ्गाली छन्, कोही इन्डियन छन्, कोही श्रीलङ्के छन्। नेपालीको त यहाँ खोज्दा त बाउ पत्ता लाग्दा त जिम्मा लाउन सकिएन भने ती इन्डियन बङ्गाली चाहिँ कहाँबाट ल्यायो भने त खोजेर हामीले।
कहाँबाट पत्ता लगाउनु? सही हो,
अन्त विदेशी भान्जा भान्जी ज्वाइँ बिनाको भान्जा भान्जी चाहिँ यहाँ के गर्नु हामीले, गर्ने चाहिँ के? अनि जताततैको भान्जा भान्जी चाहिँ ल्याएर ल है बाहिरको भनेर नमस्कार गर्दै राख्नु त सकिएन नि।
सकिएन।
भोलि अर्को आउला, पर्सि अर्को आउला, अनि कति पाल्नु हौ यहाँ, पाल शरणार्थी पो भयो त देश त यार।
अब अरूलाई
अनि
हो हो, जे होस् तपाईँले गर्दाखेरि अहिले त्यो ठाउँमा कतारको चाहिँ कर्निसहरूमा त्यो विकृतिहरू अलिक कम भएको छ।
धेरै कम भएछ, धेरै कम भएछ, खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो।
त्यो चाहिँ राम्रो काम गर्नुभयो तपाईँले।
दुबईको पनि देखाउँछ मलाई केटाहरूले, बहराइनबाट धेरै ठाउँबाट, कुवेतबाट पनि अस्ति देखाउँदै थियो एउटा दिदीले।
हजुर
छोरो मान्छेलाई देखाउँदै छोरी मान्छे पनि भने चाहिँ सुनिता लिम्बू भन्ने एकजना दिदी हुनुहुन्छ, मसँग फ्रेन्डमा हुनुहुन्छ।
हजुर हजुर।
भाइ हेर्नु त है तपाईँको कार्यक्रम कति राम्रो रहेछ भनेर देखाउनु भयो मलाई अस्ति। यहाँ टनाटन हुन्थ्यो खजुरको रुखमा र यो पानी सोडाको बोटमा, अहिले छैन।
बाटोमा छैन,
हेर्नु हामी कति इज्जतले हिँड्छौँ, कसैले हेर्दैन पनि, हामी पनि हेर्दैनौँ। हो त्यो सिधा हिसाबले हिँड्नेहरूलाई त राम्रो भयो नि त।
राम्रो भयो, सही हो।
अब बिग्रेकै थियो भने त सुध्रे नि त, लाइनमा त आए, अब भोलि कमाएर आउँछन्, घरमा छोराछोरी छ, बुढो छ, अँगालो मार्न पायो, बुढोसँग त म अँगालै मारेर गप्टै परेर मरन हामीलाई के मतलब।
है
उहाँ चाहिँ नगर के, यहाँ राम्रोसँग आएर बस न आफ्नो परिवारसँग, दुई पैसा कमाओ, कमाउन अब हुँदैन भने नकमाओ।
नगर, सही हो। नकमाऊ।
अस्ति मैले एउटा मिडियामा हेरेको थिएँ, ओमनबाट त्यो बेचिएको चेली आएको रहेछ।
हजुर।
उसको चाहिँ कुरो मलाई त्यो बेचेको जस्तो चाहिँ लागेन, बेचिएको भन्दा पनि दलाल हुन्छ कि उहाँ, पर्सेन्टेज दलाल हुन्छ। जस्तै हामी जग्गा कारोबार गर्छौँ नि, तपाईँलाई मान्छे खोजेर लगेँ मैले, अनि अर्को जग्गा बिक्री गराइदिएँ, उताबाट कमिसन खायो, यस्तो त्यस्तै हुन्छ।
उताबाट कमिसन लिने,
यहाँको मेन पावरले उहाँको मेन पावरसँग कन्ट्याक्ट हुन्छ, यहाँबाट भिजिटमा पठाउँछ उहाँ, उहाँ काम खोजेर लगाइदिने मेन पावरले चाहिँ त्यो जुन घरमा काम लगाइदिन्छ नि, जुन कम्पनीले फेरि त्यसो गर्दैन है, घरमा जुन काम लगाइदिन्छ नि त्यस्तोहरूको चाहिँ त्यसलाई चाहिँ भन्छ बिक्री भएको भन्दैन, त्यसलाई पर्सेन्टेज।
कन्ट्याक्ट गरिदिन्छ। हो, आउँछ भन्दैन।
फेरि त्यो कमिसनको खेल हो।
कमिसनको खेल हो। हो,
अब विदेश गएर आएको भन्थ्यो 2 महिनामा है त्यो दिदी, त्यो बहिनी, अब 3-4 तिनवटा त बुढी नै रहेछ, त्यसका बाजेको त्यसले त भेला त पार्दो रहेछ यार, हाम्रो एउटा भएको त सम्हाल्न नसकेर टेन्सन छ यार, दिँदा पनि नभएको यसले तिनवटा तिनवटा पारेछ हौ होइन।
हजुर।
मान्छे त के हो तेरिका हो काण्ड पनि यार, इसका बाजेको साँच्चै अचम्मै लाग्ने होइन त। आउने कस्तो, ल्याउने कस्तो होइन, तिनवटा तिनवटा देखेर आउने आइमे चाहिँ फेरि कस्तो।
कस्तो कस्तो
त्यो अब आइसकेपछि राम्ररी बस्नु, आफ्नो इज्जतको पर्दाफास आफैले किन गर्नु होइन।
किन गर्नु,
अब त्यो माइली भन्ने त्यो बहिनीले पनि दुःख पाएको भए थियो भने समाजलाई ल्याउनु।
दुःख अलग कुरा हो। हो,
अब माइली पनि फेरि त्यो आउने बहिनी पनि सौतैमाथि आएको रहेछ है। त्यो दिदी बिचरा, त्यो जेठी दिदीलाई के बितो होला त? अहिले उसलाई जुन सौता हालेर ऊ चारतिर रुँदै हिँडेको छ नि, त्यो रुवाई त त्यो जेठी दिदी कति रोयो होला, रोयो होला नि होइन?
हिँडेको छ। अनि
उसले पनि चाहेको मिडियामा आउँथ्यो होला, उसको छोराछोरीहरूको हक खोज्थ्यो होला, चाहेको भए उसलाई पनि जेल हाल्थ्यो होला होइन?
त्यो
जेल हालेर समस्याको समाधान त भएकै रहेनछ, त्यहाँ हुँदैन पनि होइन? अब त्यो दिदीले, त्यो जेठीले के भनेको रहेछ भने त्यो दिदीले मैले सुनेकै, अब उसको छन त केही पनि छैन, काटेर उही 3 टुक्रा पारेर एक एक टुक्रा बाँडी भने मात्रै हो हामीले भनेर त भनेको रहेछ। कुरो पनि सही हो, ज्यानलाई काटेर हुँदैन, जेल हाले पनि त्यो अर्को बच्चा पनि त्यो माइलीले पाल्नु पर्यो।
पाल्नु पऱ्यो।
त्यही सोचिदिएको भए त्यो माइलीले त्यो माइलीको यो दिनै आउँदैन थियो। आज अर्कासँग जानुभन्दा अगाडि ब्याकग्राउन्ड सोच्नुपर्छ क्या। यी हामी जस्तो अहिले ल्यायो भने बाल मतलब छैन खल्ली बल्ली, त्यही भएर त हामीले ल्याएकै छैन, ल्याउनै नि मन लाग्दैन हामीलाई। ल्याइयो भने के गर्नु, फेरि आफूलाई पनि 3 पहिले भन्ला। मेरो त त्यस्तै भएर चाहिँ के दुई त भइसक्यो, अब अर्को पनि ल्याउनु चाहला बेसी आइमे भन्दा त म पनि त्यो कम्ती त हुँदिनँ, त्यही त गनिन्छु नि म पनि होइन।
दुई त भइसक्यो।
त्यही भएर म चाहिँ चुप लगाएर बसेको क्या। अब बिहा चाहिँ अब के गर्नु र, अब बरु लाग्ने हो विदेशतिर, उतै गर्ने उतै खाने भनेर।
ठिकै छ।